ओइ क्रिस रे, क्रिस रे। यहाँ चाहिँ भाइलाई चाहिँ चप्पल छान्दैछ, कुन त्यो फिस चप्पल लाउनु त्यसो हुन्छ।
तान
तपाईँ यसमा बस्नु
बस्नु न तपाईँ यसमा।
हुँदैन हुँदैन हुँदैन, कहाँ त्यस्तो हुन्छ।
मोडा भनेको एउटै हो नि त, जुनमा बसे पनि।
तपाईँ यसमा बस्नु, मलाई त्यो ठुलो ओ यस्तो यत्रो मुख गाडेको रहेछ यसले त, निकालिदिनु त दाइ, हातले तानेर यसलाई, मैले तानेको निस्किँदै निस्किएन। अरे क्या नाटक पारेको,
ओ निस्किँदैन त महाराज।
मजाले तान्नु त। ए यसले त खानै सकेको रहेनछ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ आज चाहिँ म रेडी पनि भइसकेँ। यो किन रेडी भएको भने टोटल रेडी भइसकेँ। किन रेडी भएको भने मैले चाहिँ पासपोर्ट बनाउनु पर्ने हुन्छ, मैले पासपोर्टै बनाएको छैन। मान्छेहरूले चाहिँ के भनेर हुन्छ भने तेरो भ्लगमा त्यस्तो के छ र त हेरिदिनु पर्ने भनेर भन्छ होइन। अनि मैले मेरो कुनै पनि भ्लगमा मेरो भ्लग हेरिदिनु भनेर मैले भनेको छैन कहिले पनि होइन। मैले मेरो भ्लगमा कहिले पनि कसैलाई पनि मैले मेरो प्लिज भ्लग हेरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु प्लिज भनेर भनेको छैन। मनपर्छ सब्सक्राइब गर्नु, मन पर्दैन सब्सक्राइब नगर्नु, त्यहाँ आएर यहाँ ऊ भनेर नभन्नु होइन। अनि हुन्छ नि ट्यालेन्टको कुरा गर है, ट्यालेन्टको कुरा गर्छ। अनि ट्यालेन्टमा चाहिँ भ्लगमा मात्र चाहिँ कहाँबाट ट्यालेन्ट हुन्छ? भ्लग हो एउटा भ्लग, डेली लाइफस्टाइलवाला भ्लग हो होइन। डेली लाइफस्टाइलवाला भ्लगमा चाहिँ त्यहाँ के सिङ्गरहरू म गीत गाएर मेरो स्वरको ट्यालेन्ट निकाल्नु, त्यो ट्यालेन्टहरू खोज्ने मान्छेहरू चाहिँ मेरो भ्लगमा नआउनु होइन, किनकि तपाईँहरू टाढै बस्दा हुन्छ। मैले कसैलाई पनि मेरो भ्लग चाहिँ हेर भनेर मैले कहिले पनि भनेको छैन है। यहाँ मान्छेहरू आएर चाहिँ यहाँ ऊ भने हुन्छ नि त्यो तेरो भ्लगमा केही हुँदैन त्यस्तो भनेर भनिरहेको हुन्छ होइन। मैले त्यो मान्छेहरूको लागि मैले बनाएको होइन। मेरो भ्लगमा चाहिँ ट्यालेन्ट खोज्नु आउने मान्छेहरूलाई चाहिँ मैले बोलाएको पनि होइन कि आइजे भनेर। जस्ट एकचोटि हेरे पछाडि ल इग्नोर गरिदिनु, ब्लगहरूको अप्सन पनि छ है, गरिदिँदा हुन्छ, ढुक्क केही छैन। किनकि त्यो सब्सक्राइब गरेर हुन्छ नि गाली गर्ने खालको सब्सक्राइब मलाई त्यो चाहिँदैन। जस्ट बरु रेगुलर भ्युवर्सहरू होस्, रेगुलर जसले हेरिरहेछ नि त्यो पहिलेदेखि हेर्नेहरू हुन्छ नि, त्यो मनपर्नेहरूले हेरिरहेछ नि, तिनीहरू त हेरिराखोस्, बरु त्यो एउटा भ्युज त घट्दैन नि। सब्सक्राइब त धेरै अनि भ्युज थोरै भयो भने त्यो चाहिँ हल्का नराम्रो हुन्छ होइन। बरु सब्सक्राइबर पनि त्यति नै अनि भ्युज पनि त्यति नै आयो भने बरु सब्सक्राइबर थोरै होस् क्या, त्यो एकदम राम्रो कुरा हो क्या होइन। सो त्यसैले भन्दैछु म, नहेर्नु सक्नुहुन्छ को को हुनुहुन्छ त्यो तपाईँलाई मैले हेर्नु भनेर मैले जोर जबरजस्ती पनि गराएको छैन है, त्यति नै हो। ल अब म पासपोर्ट बनाउन हिँडेको। हामी माथि पासपोर्ट बनाउनको लागि जाँदैछौँ होइन। अनि हाम्रो चाहिँ बाइकको चेनै खुस्क्यो, त्यो चाहिँ भाइ आएर बनाउँदैछ है, भइसक्यो। ल भाइ बाई। पासपोर्ट चाहिँ यहाँ चाहिँ फर्मै बन्द रहेछ होइन, त्यसैले हामीले चाहिँ एउटा चाहिँ भर्न पाएनौँ होइन। ठिकै छ, it's okay. अब तर काठमाडौँमा गएर भर्यो भने चाहिँ यहाँ चाहिँ एक महिना समथिङ त्यस्तै लाग्छ अरे आउनलाई होइन। तर काठमाडौँमा गएर गऱ्यो भने चाहिँ 3 दिनमा हुन्छ अरे। म चाहिँ काठमाडौँ जाँदैछु होइन। भन्दा पनि अब म 2-3 दिनभित्रमा काठमाडौँ त म आखिरमा अलरेडी हिँडी नै हाल्छु होइन। यहाँ पानी छ, यहाँ चाहिँ म खास भन्नुपर्दा यो चाहिँ आर्मी ब्यारेक हो क्या। अनि यहाँ चाहिँ पानीहरू पाउँछ मटकाको। म त यस्तो गर्मी ठाउँमा पानीहरू पनि हुन्छ नि, गर्मी ठाउँमा पानीहरू पनि पुरै तातो हुन्छ नि त, तर यहाँको मटकाको पानी चाहिँ कहिले पनि तातो हुँदैन। यो चाहिँ पानी छ यहाँ। अनि अगाडि चाहिँ दुईजना मैयाहरू गइरहेछ है। मैले जिस्काउँछ भनेर होला छाता उठाएर लुकी लुकी गइरहेछ, तर म जिस्काउँदिनँ, म हेर्दिनँ, जति च्वाक भए पनि। तिनीहरू लुकी लुकी हाँस्दै गयो भने मलाई फिर्किँदै हेर्दै हाँस्दै गइरहेछ। पासपोर्टै हुने भएन होइन। पासपोर्ट हुने नभए पछाडि चाहिँ के भयो भने आज मैले अब राइडरको प्लान गरेँ। हुन त म कति 2-2 दिनमा एउटा राइड गरिरहेको छु। राइड चाहिँ आज चाहिँ म त्यो डाँडासम्म छ। त्यो चाहिँ मेन किन गरेको भने म होइन हुन्छ नि, म जब पहिले जमानामा थिएँ क्या, जमानामा चाहिँ मेरो फोन पनि थिएन। अनि जब कि यो दाईको फोनबाट मैले चाहिँ त्यो पहिलेको त्यो क्यारेक्टर वाइज हुन्छ नि, क्यारेक्टर वाइज तपाईँहरूले पुरानो भिडियो हेरेको बेला बाउवाला पनि क्यारेक्टर थियो, त्यो दाइ यो चाहिँ त्यो चाहिँ यो दाई हुनुहुन्थ्यो। कहाँ जानुभयो सन्देश दाई, पहिलेको बाउवाला क्यारेक्टर कस्तो थियो
दामी छ बब्बाल।
होइन? जस्ट अहिलेसम्म यत्रो कति मेरो 4 लाख 5 लाख हुनु आँटिसक्यो मेरो सब्सक्राइबर। दाईसँग म कहिले पनि राइड गएको थिइनँ। जस्ट आज चाहिँ हामीले चाहिँ राइड जान आँटेको होइन। अनि उयो बादल छैन, बादललाई पनि कटेर चाहिँ उत्यो डाँडामा यो कहीँ पनि देखेको छैन कि त्यो डाँडादेखि पनि अझै उता जानुपर्ने हो होइन। 3 4 7 डाँडा पारी छ होइन, 7 डाँडा पारी चाहिँ हामीले डटमा चाहिँ दाजुभाइ दुईजना चाहिँ जानुपर्ने हुन्छ हामीले होइन।
सात डाँडा पानी
जस्ट अहिले चाहिँ म रेडी हुँदैछु, पासपोर्टको कुरा पनि अब हुँदैछ होइन। दाई पनि किनकि विदेश पनि जान आँट्नु भएको छ होइन, दाईको अनि विदेश जानु आँट्नु भएको छ, तर भिसा क्यान्सल भयो होइन।
हो नहोस्,
नहोस् होइन, ए भएकै छैन।
भएको छैन।
राम्ररी त 32वटा दाँत छ, मैले त भयो भनिदिइहालेँ, अब त हुने भयो जस्तो छ। अब त्यही दाईको मनमा चुसुक्क खायो होला होइन। रेडी भइसक्यो हेलमेट। मैले चाहिँ बाइकको चाहिँ ह्यान्डल हुन्छ नि, मैले लडाउँदा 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 गरेर होइन कति अफ क्यामेरा पनि मेरो लड्यो होला होइन, किनकि म प्रायः लडाएको बाइकहरू हुन्छ नि त्यो अरू प्रायः मान्छेहरूको चाहिँ भ्लगिङमा चाहिँ के हुन्छ भने मोटो भ्लगरहरूको चाहिँ प्रायः लडेको कन्टेन्ट हुन्छ, तर मेरो त्यस्तो हुँदैन, किनकि म लडेको प्रायः भिडियो नै हाल्दिनँ होइन। मेरो पनि अब धेरैचोटि लड्यो, 4-5 चोटि लडेको छु, मेरो ह्यान्डल स्यान्डल बङ्गेर त्यो चेन सेन चुट्केर त्यो तनाव भएर होइन, हल्का ल्याङल्याङ भएर चाहिँ त्यो मैले बनाउनु दिएको छु होइन। बनाउँदाखेरि चाहिँ साउजीको बाइक लिएर आएको त्यहाँको दाइको एकदम जिग्री छ क्या, त्यहीँ म बनाउँछु होइन, सबै कुरा गरिदिन्छु त्यहाँ। अनि सो अहिले हेलमेट चाहिँ मैले क्यामेरा जोडान गरिसकेँ, किनकि हल्का हल्का मोटो भ्लग त हल्का हल्का जाओस् न त बाटोमा पनि होइन, किन तपाईँहरूले पनि बोर गरिदिने, बाटो पनि हल्का देखाइदिउँ न भनेर होइन। जस्ट छुट्टा छुट्टा पनि बोकेको छु। ब्याग प्याकिङ भइसक्यो, 1 डेजको लागि हामी जान आँटेको। मान्छेहरूले के भन्छ भने अस्तिको भिडियोमा चाहिँ मलाई के के भनेको थियो भने मान्छेहरूले हुन्छ नि त्यो भाइलाई कपडा लाउँदाखेरि के भयो त, लाउनु देऊ न भनेर भन्छ नि, लाउनु दिने होइन, चड्डी नै चोरेर लगाएपछि म के भन्नु सक्छु भने त मेरो चड्डी नै चोरिदिन्छ जहिले, मेरो चड्डी नै चोरिदिन्छ जहिले। भाइ मैले भनेको छु भाइ तँलाई मेरो चड्डी चाहिँ नचोर होइन, बुझिस् नि, अबदेखि लाउँछ लाउँदैनस्?
ओके यार, अह कहिले लाउँदैन।
ल यसलाई ल 250 रुपियाँको चड्डी ल, यसलाई मेरो बटुवाबाट पैसा निकालेर दिउँ त्यहाँबाट। यो 250 रुपियाँ चाहिँ यसलाई ऊ भयो होइन, 250 रुपियाँ चाहिँ यसको तेरो चड्डी किन्ने पैसा भयो, अनि यो 10 रुपियाँ चाहिँ तँलाई खाजा खाने दाम भयो, बाटो खर्च हुन्छ।
बाटो खर्च। अहिले माग्नु पाइँदैन नि फेरि, अहिले माग्नु पाइँदैन नि।
अहिले माग, म तँ साले मैले एकचोटि दिइसकेपछि माग्छु, अनि तँलाई म दिँदै दिँदिनँ हो किन भन् त?
अह या या।
ल ल भयो है, भाइको पनि चड्डीको व्यवस्था भयो। अब चाहिँ नेक्स्ट टाइम पनि यसरी चड्डी ल्यायो भने चाहिँ मेरो भेट छ यसले। ल म लागेँ है त मम्मी, ल मेरो बाइक बनाउनु ल्याइदिएको छु, अर्कै दाइको लिएर आएको CBR 100। बाइकमा डट बाइक भएपछि पेट्रोलको त समस्या हुन्छ होइन, मेन भनेको त पेट्रोल महँगो पनि छ होइन, 16 रुपियाँ घटेको छ भन्ने सुनेको थिएँ, तर मलाई घटाउँदैन, मलाई पुरा विश्वास छ कि त्यहाँ 1 रुपियाँ पनि घटाउनेवाला छैन भनेर। जस्तो अहिले चाहिँ जाँदैछौँ उतैतिर बोतल खोज्ने हामी। यो चाहिँ दाइको बाइक हो, त्यो दाइले गाली गर्नु बेर छैन, तर मलाई थाहा छ गर्दैन भनेर। म आइसकेँ। दाइ कता राखिदिउँ बाइक यो? भित्रै गएको भाइ गएको। ल दाइ लागेँ त म, भाइ लागेँ ल। दाइ घर पनि आइसकेँ म। के छ आन्टी दर्शन?
कहाँहरू हेर न चोरेको।
चोरेको होइन क्या, निकालेको होइन होइन होइन।
ए राम राम, यहाँ त
यहाँबाट भइरहेछ नि त, यहाँबाट भइरहेछ। म त हातमा मोबाइल समात्नै पर्दैन, हाम्रो त गोप्रोबाट पनि तपाईँको खिचिरहेको हुन्छ हामी त, मेरो आँखाले पनि खिच्छ तपाईँलाई त, त्यस्तो हुन्छ हो त नि। कस्तो देखिरहेको छ हेर्नु तपाईँले?
मलाई त म त यसै राम्रो उसै राम्रो,
हो आन्टी हो,
म त यसै राम्रो उसै राम्रो, झन् क्यामेरामा झन् राम्रो।
तपाईँ नेवार नै हो नि त, राम्रो भएको।
नि त सही बात।
अनि म पनि राम्रो किन भएको थाहा छ? म पनि नेवार हो, त्यसै राम्रो।
जोसी।
ल आन्टी। सो बाइक यहाँ छ, अब चाहिँ हामी यहाँबाट सिधा ट्राभल गर्छौँ है, एकदम चिल। अनि हाम्रो अनिल साथीलाई पनि घर जाने व्यवस्था मिलाइदिएँ, बस भनेर भनेको बजे मानेन। सो अहिले चाहिँ हामी आइसक्यौँ बाटोमा होइन, हामी चाहिँ रस्तामा छौँ। हामीले चाहिँ यो लाइनको जङ्गल हुन्छ नि त्यो टोटली हामी कटिसक्यौँ। जस्ट हामीले चाहिँ पानी खानुपर्ने हुन्छ, यहाँ मिनरल वाटर पानी छैन, यो पनि एउटा सर्बत पानी जस्तै हो होइन बहिनी? चटपटे बनाउँछौ?
अर्ग्यानिक पानी
ल बहिनीले हामीलाई चटपटे बनाइदिन्छ होइन, हामीले चटपटे लिएर खानुपर्ने हुन्छ। हामीले चाहिँ 50 रुपियाँको चटपटे खान्छौँ यहाँ। 50 रुपियाँको मात्र होइन, जस्ट जे सबै कुरा हालेर क्या, भुजा मात्र होइन, सबै कुरा हालेर चाहिँ ब्रान्डेड क्या ओभर महँगो खालको चटपटे चाहिँ हामीले खानु खोजेको हो आज होइन, किनकि हाम्रो बटुवामा धेरै पैसा छ होइन, धेरै पैसा म त 2-3 हजार रुपियाँ बोकेर हिँडेको छु माथि बस्नको लागि होइन दाइ। दाइसँग पनि छ नि त होइन दाइ, ब्याकअपमा छँदैछ ढुक्क, हामीसँग यति मोटो मोटो पैसा छ क्या, त्यसैले हामी महँगो खालको चटपटे ब्रान्डेड खानु खोजे हो होइन। पाइन्छ नि?
हजुर पाइन्छ।
I will try भन त,
किन भन्नु र,
त्यत्तिकै। चटपटे आइसक्यो है, ब्रान्डेड चटपटे। कति गऱ्यो बहिनी यो?
हजुरहरूले जतिको माग्नु भएको त्यति।
50को होइन?
हजुर
ल
जान्छ।
दामी छ चटपटे। दालमोट छैन? दालमोट 3-4वटा ल्याउ न त नि, 60 रुपियाँ भयो भने होस् न त होइन। दालमोट पनि हाल्ने, दालमोटलाई चाहिँ हामीले हाल्नु पर्ने हुन्छ। अझै दुईवटा दियो, अझै दुईवटा दियो, 60 होइन 70 नै होस् न कि सक्यो? ल thank you very much. हामीले 50 रुपियाँको चटपटे अनि 20 रुपियाँको दालमोट। ल लाग्छ बहिनी, ल ल भेटेर बहिनीसँग एकदम खुसी लाग्यो है।
हस् हुन्छ ल,
Thank you so much.
thank you so much.
Okay bye bye.
Bye.
हाइपमा आइसक्यौँ होइन, तर अझै पनि हाम्रो 3 डाँडा जति पारी गर्नुपर्नेछ। पारी देख्न सक्नुहुन्छ, यस्तो दामी भाइब चाहिँ, मतलब कोल्ड छ एकदम। चाहिँ हाम्रो सक्यो, तर अफरोड चाहिँ हाम्रो ओपन भयो है। जस्तो यो त नर्मल अफरोड हो, अझै माथि चाहिँ बवाल बवाल अफरोड छ। जति अफरोड त्यति मजा। तर अनि यतातिर चाहिँ पाहाडतिर चाहिँ के हुन्छ भने हामीले रुल्स चाहिँ कुनै पनि
कस्तो दामी माथि।
हामीले चाहिँ रुल्स चाहिँ केही पनि फलो गर्नु पर्दैन क्या, कुनै पनि रुल्स हामीले फलो गर्नु पर्दैन क्या। जता मन लाग्यो त्यतै कुदाइदिने, जता मन लाग्यो त्यतै हेलमेटै नलाइकन हिँडिदिने, तर आफ्नो सेफ्टीको लागि चाहिँ हेलमेट लाउनै पर्छ होइन। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ नि, हाम्रो रुल्स छैन यो। बाइक बिग्रियो भने त तनाव हुन्छ होइन, त्यही पनि अब बिग्रियोस् न त, जाँठा बिग्रियो भने त यस्तै कुदाउनुको लागि मैले किने हो होइन।
यस बल्ल आनन्द आयो हुने रहेछ, किनकि this is dot bike hyper beast है। अनि मैले यो हाइपर बिस्टसँग कुनै पनि पैसा लिएको छैन कि यतिकै बोलिदिने, अनि स्पोन्सर पनि जिरो स्पोन्सर हो मैले होइन, हुन्छ नि। स्पोन्सर डिस्काउन्ट चाहिँ मैले हो साँच्चीको लिएको, हल्का डिस्काउन्ट लिएँ, धेरै पर्सेन्ट होइन, 10% चाहिँ मैले नलिने हजुर भन्दा पनि उनीहरूले आफै दिएको डिस्काउन्ट होइन, त्यस्तो हो कुरो। ल नि त युट्युबर हो भाइलाई डिस्काउन्ट दिउँ न त भनेर दिनुभएको हो, मैले कुनै पनि स्पोन्सर ल्याएन यसमा। अनि यसमा चाहिँ मैले जे जे बोल्छु नि बिग्रेको सिग्रेको यो बाइक खतरा भन्, मलाई घरिघरि खतरा लाग्छ यस्तोमा कुद्दाखेरि, अनि बिग्रिँदाखेरि यो बाइक जस्तो नराम्रो कुनै पनि लाग्दैन मलाई, त्यस्तो हो कुरो। हो फाइनल्ली यहाँ बसेर सुट्टा मारौँ होइन। हामी चाहिँ राइड गर्दा गर्दा माथि आइसक्यौँ होइन, माथि बाइक देख्न सक्नुहुन्छ नि, यस्तो छ क्या, एक घन्टा भर्खर डिफ्रेन्ट होला यहाँ तलदेखिको माथि आएको यस्तो ठाउँ क्या। अब त्यो गोर्खाली दाइहरूलाई रिग्रेट हुन्छ होइन दाइ, अब त्यो दाइहरूलाई रिग्रेटै हुन्छ क्या यो ठाउँमा देखे पछाडि। अस्ति नै भाइ म घर जानुपर्ने छ भन्थ्यो, बिचमा किन आइन यार, त्यो भाइले मलाई भनेको थियो कि अप्सन थियो कि मेरो पनि यार चान्स थियो भन्ने हुन्छ, तर मैले त्यो चान्स गुमाएँ भन्ने पनि हुन्छ दाइहरूलाई है।
म किन आइनँ भन्ने।
पालके यो छ नि यो सिन, यो कुहिरो हट्ने बित्तिकै यस्तो बवाल डाँडा देखिन्छ नि, तर अझै हामी चाहिँ खतरा डाँडा हुन्छ नि, यो भन्दा पनि अझै बवाल डाँडामा जानु खोजे हो होइन। अब जाँदै पनि छौँ अहिले, पुग्छौँ पनि एकछिनमा, 15-20 मिनटमा पुग्छौँ हामी त्यो डाँडा चाहिँ। यो चाहिँ हाम्रो यो पाहाडतिर हुन्छ नि यस्तो यस्तो ठाउँतिर चाहिँ भाइ त्यो के हो मलाई पनि देऊ न अलिकति खाम खान्छ होइन भाइ यसलाई, त्यो पेट दुखेको बिरामी निको हुन्छ भने हल्ला सुनेको थिएँ मैले त्यसले हो, खोइ के भन्छ भने हामीले सानो खान्थ्यौँ। कुकुरले टोक्दैन नि,
अलिकति ऊ डराइरहेको जस्तो लागिरहेको।
अलि डर, मलाई पनि डर लागेको छ यसले टोकिदिन्छ। तर यो कुकुर चाहिँ अलिकति मोटो रहेछ भाइ, के खानिदिन्छौ?
धेरै खान्छ हो।
यो कुकुर चाहिँ हल्का मोटो रहेछ। खोइ खाम अलिकति बहिनी, कहाँबाट लिएर आउनुभयो यो?
यो तलतिर राई हो।
मगर हो तपाईँ? राई हो है?
हजुर।
ए कहाँ हिँड्नुभएको तपाईँहरू?
हामी डहर।
डगर हिँड्नुभएको?
हजुर, डहर परी।
घरै छ त्यहाँ?
हजुर।
ओ घर हिँड्नुभएको, माइत गएर त आउनुभएको होइन नि?
होइन।
ए हेर्नुहोस् यतातिरको कुकुरहरू चाहिँ हुन्छ नि मोटो मोटो हुन्छ क्या, जस्तै त्यो पनि अलिक मोटै मोटै हुन्छ। तर मधेसतिर चाहिँ के हुन्छ भने रोगी छाला खुइलेको कुकुर ढुङ्गाले हानेर हुन्छ नि, मा खातेको बानर कसले हो ढुङ्गा हाने, त्यो यार कुकुरलाई ढुङ्गा हान्नेदेखि त मलाई लास्ट रिस उठ्छ। हामीले कस्तो दामी पायौँ भने यस्तो देख्नु सक्नुहुन्छ नि, टक्क यस्तो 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 कुर्सीहरू पनि रहेछ यहाँ त। ओ कुर्सी, सोफा, सोफाहरू पनि रहेछ हाम्रो यहाँ। जस्तो अनि यो सुत्ने दाजुभाइ यहाँ सुत्छौँ हामी यहाँ। अनि अट्याच बाथरुम यतातिर, तर बत्ती नै छैन क्या अट्याच बाथरुममा त रहेछ बत्ती पनि रहेछ यहाँ। यो अट्याच बाथरुम मार्नुको लागि चाहिँ बाहिर जग्गा पनि रहेछ है। यहाँ बसेर चाहिँ हामीले चाहिँ यहीँ सुट्टा मार्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ कुर्सीहरू पनि रहेछ।
सो आज चाहिँ बिहान भइसक्यो अनि दाइले चाहिँ चिया ल्याइसक्नु भयो, किनकि दाइको ठुलो बाउको होटल हो। यहाँ चाहिँ हामीले पेमेन्ट सेमेन्ट पैसा सैसा केही तिर्नु पर्दैन होइन, आफ्नै हो होइन।
पर्दैन, आफ्नै हो।
चिया चाहिँ आइसक्यो हाम्रो, जस्तो हामीले चाहिँ चिया खानुपर्ने हुन्छ, चियालाई पनि चेस हानिदिउँ न त, चेस। अनि हामीले चाहिँ के गर्ने भनेको आज चाहिँ यहाँ खाना नखाने, हामी उतातिर गाउँतिर गएर खाना खाने भनेर सोचिरहेको होइन। गाउँतिर उतातिर हामीले चिनेको मान्छे त होइन, त्यही पनि यसो खाइदिउँ न त्यहाँ गाउँतिर गएर लोकल स्टाइलमा, किनकि यो त रेस्टुरेन्ट जस्तो भयो नि त, यो त्यो हामीले चाहिएको वाला भाइब्स आएन हामीलाई, त्यसैले चाहिँ हामीले उतातिर गएर खानुपर्ने हुन्छ। यस्तो छ नजारा होइन, हामीले चिया चिया खाइसक्यौँ अनि यस्तो छ नजारा। ओभर बवाल है यो, ओभर बवाल भन्दा पनि त्यति साह्रो बवाल त छैन, बवाल देखिनु चाहिँ बाँकी छ, किनकि माथि गएपछि चाहिँ बवाल देखिन्छ। माथि डाँडा डाँडा जानु लागेको, अनि हेलमेट चाहिँ यतातिर राखिदिनु पऱ्यो क्या, किनकि यतातिर हजुर बाइकको चाबी बोकिसकेँ मैले, चाबी चाहिँ चाबी सबै सबै छ मसँग। अब हेलमेट चाहिँ नलाइकन जाने, किनकि यतातिर त्यसो लाउनु पर्दैन, आफ्नो रिक्स हो। हेलमेट लाउनु चाहिँ एकदमै जरुरी छ, तर म चाहिँ लाउँदिनँ किनकि त्यत्तिकै लाउँदिनँ, यहाँदेखि त्यहीँ परतिरसम्म जाने हो, किन हेलमेट लाउनु भन्ने कुरा हो, त्यो पनि लाउनु चाहिँ पर्छ है। अनि हामीले चाहिँ खानासाना केही पनि खाएको छैन, किनकि पूजा गर्नु जानु लागेको, पूजा गर्दाखेरि चाहिँ केही पनि खानेकुराहरू चाहिँ केही पनि खानु हुँदैन, झन् मासु त ओहो हो, हामीले चिया मात्र खाएको। चिया खाए पछाडि चाहिँ हुन्छ नि, अब चिया खाए पछाडि चाहिँ हामीले चाहिँ पूजा गर्ने, अनि पूजा गरे पछाडि चिया आएर खाँदाखेरि जे पनि हुन्छ, किनकि भगवान्ले सराप छ खाएर गयो भने, म त डिसरेस्पेक्ट जस्तो हो यो कुरा भनेको होइन। दाइ ब्रो यहाँ खाना भात खानुपर्ने छ, खाना खानुपर्ने छ यहाँ। दुई थाल।
दुई थाल।
अहिले एकछिनमा आएर खान्छु, बनाइदिँदा हुँदैन? ल दुई थाल है त कुखुराको मासु है। मलाई त जुकाले खायो दाइ, यहाँ हेर्नु त दाइ, मलाई जुकाले खायो।
ओए
म त निकालेको, ओ यस्तो यत्रो मुख गाडेको रहेछ यसले त।
ओए गर्छ
निकालिदिनु त दाइ, हातले तानेर यसलाई, मैले तानेको निस्किँदै निस्किएन। अरे क्या नाटक पारेको,
ओइ निस्किँदैन नि त मलाई त।
मजाले तान्नु त। ए यसले त खानै सकेको रहेनछ।
तिम्रो सक हान्दियो यार।
छ्या छ्या छ्या, अलिकति यो दुलो चाहिँ पारेको रहेछ। जुका आयो, अब त हामी फिर्किने यार, यो बाटो लास्टै जुका लाग्दो रहेछ होइन। अथ त साले जुकाले मुख यस्तो गरेर
सबै तान्दो रहेछ नि।
मलाई देखेको थिइनँ, कहाँबाट आँखाकै अगाडि आएर मेरो त मुख नै गरेर खुन चुस्दै थियो होला मेरो।
कस्तो डर लाग्यो मलाई त।
अब त हामी फिर्क्यौँ फिर्क्यौँ, जुका पाउँदो रहेछ उतैबाट हिँड्दै हिँड्दै जाउँ बरु। रगतहरू पनि हल्का निकाल्दै मेरो।
निकालिहाल्नु।
कस्तो डेन्जर तरिकाले चुसेको क्या, मैले त निकाल्नु खोजेको, चिसो चिसो भयो, हेरेको त साला जुकाले खाइरहेको रहेछ। हामी आइसक्यौँ माथितिर होइन। अब हामी चाहिँ बाइक चाहिँ नलाने, किनकि हामीले बाइकलाई चाबी नै ल्याउनु बिर्सेछु। जहिले पनि मेरो चाहिँ के हुन्छ भने, हुन्छ नि साइकलवाला बानी के, साइकलमा टक्क चाबी नलाइकन हिँड्दै पनि कसैले चोर्दैन नि त, त्यस्तै बानी। जहिले म बाइकको चाहिँ चाबी चाहिँ यहीँ अनै गरेर हिँडिदिँदो रहेछु, अनि ब्याट्री डाउन हुने के। ल जस्ट उ गरेँ अहिले। अब हामीले चाहिँ माथि जानुपर्ने हो, तर म किन तल आइरहेको छु भने मेन भनेको हामीले चाहिँ सुट्टाहरू चाहिँ हामीले लिनै बिर्स्यौँ के। सुट्टाहरू हिजो त अलरेडी सकि त गयो होइन। त्यतातिर पसलहरू छ, कतातिर पसल छ, पसलबाट चाहिँ हामी सुट्टाहरू लिएर चाहिँ हामी माथि जानुपर्ने हुन्छ हामीले। अनि माथि जान्छौँ भने हामी यहाँ पनि एकदम डिफ्रेन्ट टाइपको बवाल ठाउँ छ होइन। यहाँभन्दा चाहिँ माथि चाहिँ अब यो खुड्किला चढ्ने बित्तिकै हल्का अर्कै डिफ्रेन्ट देखिन्छ क्या त्यहाँ चाहिँ। मैले जुक्का चाहिँ मेरो खुट्टामा, मलाई चाहिँ मेरो रगत खाइरहेको जुक्का चाहिँ मैले देखेँ। जुक्का धेरै लाग्दो रहेछ दिदी। यतातिर भित्र आयो मलाई, यही बजियाले खाइरहेको रहेछ मलाई। तर यो चाहिँ दुब्लो पातलो रहेछ, किनकि मेरो रगत खानु पाएको छैन नि त। साला जुक्का हुच्चु आएछ है। अहिले 2-3 मिनट समय चेन्ज हुन्छ होइन, ओभर चिल हुन्छ। हामीले चाहिँ जस दामी टाइपको भनौँ न, यहाँ पसलै बन्द रहेछ, यहाँको मान्छे नै बिक्री हुँदैन भनेर गएछ, किनकि अहिले चाहिँ अफ सिजन हो नि त, पानीहरू पर्छ अहिले, पानी परे पछाडि चाहिँ कोही पनि आउँदैन नि त यहाँ। यहाँ माथि डाँडातिर चढ्दैछु, भर्याङ हजारवटा ठ्याक्कै भर्याङ छ भन्ने मैले सुनेको थिएँ यहाँ। तर मैले अब गलेको बेला को गन्छ, जुक्काले खाइरहेको बेला को गन्छ, गन्दैन। साले अर्कोले पनि आएर खायो क्या हो, खाएको रहन्छ खाएको रहन्छ। चिसो चिसो भयो भने जुक्काले खाएको अझै चिसो चिसो भन्छ त साला। लुकेर बसिरहेको छ कि हो यहाँ, छैन रहेछ।
गाईघाटबाट आएको क्या, यो सिधै आएको।
गाईबाट आउनुभएको, हामी पनि गाईघाटबाट आएको।
ए
के हो मोटरसाइकल आउनुभयो? तपाईँको मोटरसाइकल मैले तल कतै देखिनँ नि त,
हामीले लुकाएर राखेको छ।
मोटरसाइकल लुकाएर,
लुकाएर राख्नु भएको छ,
कहाँ मोटरसाइकल त्यस्तो बाहिर बाहिर राख्नुहुन्छ त?
मोटरसाइकलले हामीले डहरमा राखेर,
त्यही त, त्यो पनि एउटा घरभित्र थुनेर ताला लाएर चाबी बोकेर, अनि
डगरमा राखेर आउनुभयो बिहान चाहिँ। अनि डगर भनेको त तल होइन र?
त्यहाँ डहर, अनि त्यहाँ बास बस्यौँ नि त हामी,
डगर होइन डहर।
ए
कहाँ भयो घर चाहिँ?
त्यहाँ बास बस्यौँ।
मेरो घर पनि गाईघाट हो, म पनि यहाँ यसो डुल्न आएको थिएँ।
गाईहाट कहाँ? गाईहाट कहाँ?
मोतीगढ थाहा छ तपाईँलाई?
मोतीगढा अनि थाहा हुँदैन नि त, हामी त्यहीँको मोतीगढै हो हामी,
मोतीगढ
कहाँनिर मोतीगढा?
मिलनचोक हो हाम्रो।
ए मिलन चोक, मेरो बाउलाई चिन्नुहुन्छ होला तपाईँहरू त्यसमा,
हो
को ए के नचिन्नु?
बसन्त श्रेष्ठ। उसको चाहिँ बेटा हो म। के के मान्छे पर्नुभयो मोटरसाइकलमा आएको।
केमा कहाँ यहीँसम्मै?
यहीँसम्म हिजो हामी पनि त्यहाँ बस्यौँ, आयौँ
आइगयो यस्तो केटाहरू।
हिजो कहाँ बस्यौ?
ए होटलमा पूजा गरेर लाग्नु भएन?
हजुर लाग्यौँ अब
लाग्नु भयो, धुपहरू सबै सक्याउनु भयो होला। ए
सबै सक्यौँ त अब।
थियो नि थुप्रो यस्तै आउँछन् भने जाने अब।
गएर उ गरेर फेरि केटा मान्छेलाई धुप चाहियो, केटा मान्छे आफै धुप।
त्यही त, ओहो त्यही सुन्न चाहन्थेँ म। हामी आफै धुप हो, हामीलाई धुपको जरुरतै छैन है। क्या भनिदिरहेको क्या मलाई चाहिँ यहाँ आएपछि त्यो आन्टीहरूले धुप लिएको देखेर चाहिँ अब त्यो आन्टीहरूसँग धुप छ होला मागौँ न त, हामीले नकिने पनि, किनकि धुपहरू पाएन नि त, हामीले बिर्स्यौँ तलबाट ल्याउन, माथि यसो धुपहरू चाहिँ हालिदिउँ न त भनेर भनेको। त्यो अङ्कलले चाहिँ के भन्नुभयो भने किन चाहियो केटा मान्छेलाई धुप, केटा मान्छे आफै धुप हो दिइरहेको। म त आज कन्फिडेन्ट लेभलबाट आइभइसक्यो है। जस्ट अगाडि यो सिन छ। हेलो के छ मेरो भाइ?
ठिक छ।
यो भाइलाई त मैले हिजो तल होटलतिर कतै देखेँ जस्तो लागेको छ। हो
हो
होटलमा चाहिँ के हो, तिमी त्यति घुम्न आएको कि काम गर्छौ भाइ?
काम गर्छ नि,
काम गर्दिनँ, पढ्छु त्यहाँ।
पढ्छ
पढ्छौ बस्छौ, पढ्छौ काम पनि गर्छौ होला नि त अलिअलि होइन?
यताउता हेल्पिङ ह्यान्ड
हेल्पिङ ल ठिक छ ओके। अगाडि चाहिँ मन्दिर छ है। हामीले चाहिँ अब मन्दिरमा जानुभन्दा अगाडि चाहिँ हामीले चाहिँ भगवान्लाई कसरी पूजा गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ भेस्ट निकाल्नुपर्ने हुन्छ हामीले होइन। ल्याउँछ समात्नु गऱ्यौँ भने
भन्नुभयो।
हामीले चाहिँ आज जाडो छ यार, जाडो छ, त्यही पनि हाम्रो भगवान्ले हाम्रो अब मनोकामना पुरा गरिदिन्छ यति गरे पछाडि त होइन। ल हामीले चाहिँ भेस्ट फुकाल्यौँ, तपाईँ पनि भेस्ट फुकाल्ने नफुकाल्ने?
नफुकाल्ने,
ठिक छ, it's okay, केही छैन। अब चाहिँ हामीले चाहिँ भगवान्लाई हामीले भेस्ट फुकाले पछाडि चाहिँ हाम्रो चाहिँ अब रियल भक्त हो यिनीहरू त भनेर भन्छ होइन।
चिसो छ
जुत्तालाई चाहिँ कता खोलिदिने भाइ?
के गर्नुपर्छ।
जुत्तालाई यतै खोलिदिने। तिमी चाहिँ किन नगएको भाइ? ओ भाइ तिमी किन नगएको? त्यतिकै तिमीले मासु र भात खाएर आएको थियौ त्यसैले नगएको किन भन त? मासु र भात खाएर आएको थियौ त्यसैले नगएको होला हो। ए ल भाइ चाहिँ पूजा गर्न गएन, हामीले चाहिँ जुत्ताहरू खोलिदिउँ यहाँ। हामीले चाहिँ जुत्ता फुकालेर यहीँ राखिदिउँ भाइ, हामीले जुत्ता पनि हेरिदिउँ ल। ल यो चाहिँ हामीले भगवान्लाई हामी आयौँ है, हामी आयौँ है भनेर चाहिँ हामीले चाहिँ निम्तो दिएको क्या। निम्तो मतलब हुन्छ नि, हामीले हल्ला गुल्ला मचाएको क्या। ठुलो रहेछ।
हामी आयौँ है।
आयौँ है भगवान् आयौँ। दाइ भगवान्ले थाहा पाइसक्नु होला अब त।
श्रीदेव जोशी आयो भन्ने हुन्छ।
केटाहरू आइसक्यो है, हिजो हिँडेको केटाहरू आज फाइनल्ली भगवान्ले के भन्दै हुनुहुँदो होला भने हिजो हिँडेको केटाहरू फाइनल्ली आज आइपुग्यो भनेर। भाइ पनि आयो हामीलाई देखेर, घन्टी बजाउनु मन लाग्यो होला नि त भाइलाई भने। ल अहिले चाहिँ हामी आइसक्यौँ। यो चाहिँ ताल तलैया हो। अनि एकजना चाहिँ यहाँभित्र चाहिँ मान्छेहरू पूजा गर्दै हुनुहुन्छ, त्यसैले हामी चाहिँ भित्र एकछिन पछाडि जानु भनेर सोचिरहेको छौँ। कि हाम्रो पूजा भनेको कस्तो हुन्छ दाइ? हामीले ठ्याक्क ढ्याकढुक मनमा मागिदिने, ठ्याक्क टिका लगाइदिने अनि हिँडिदिने। हामीले चाहिँ हात खुट्टा धुनु पऱ्यो। आछु चिसो चिसो कोल्ड कोल्ड पानीहरू आछु छु छु।
लोटस पनि फुल्दो रहेछ।
ल यति भयो भने हाम्रो चाहिँ हात खुट्टा धोइसकेको भयो। ल जाम जाम जाम। त्यहाँभित्र चाहिँ त्यहाँ पूजा गरिरहेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ टिका लगाइदिनु भन्नुपर्ने हुन्छ। हामीले 5-5 रुपियाँ खुल्ला पैसा पनि चाहिन्छ होइन त?
पुजारी हुनुहुन्न है क्या
पुजारी नै हुनुहुन्न रहेछ।
ए भाइ
मसँग त खुल्ला पैसै छैन दाइ। ए रहेछ रहेछ 5 रुपियाँ मात्र। तपाईँसँग 5 रुपियाँ 10 रुपियाँ ल हुन्छ हुन्छ। 10 रुपियाँ 5 रुपियाँ धेरै चढाउनु हुँदैन के धेरै। ल अगाडि गएर। तर यो मन्दिर चाहिँ पूजा यो कसो सफा राखेको छ है अहिले। ल भगवान् मनमा मैले मेरो कुनै चाहनाहरू मैले मागिरहेको छु।
यो पनि बाल भने सल्किन्छ सल्किन्छ।
ल यो चाहिँ दाइहरूले चाहिँ बालिराख्नु भएको छ। ल आगो धुप बाल्यो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ अरे
हो?
हो। अनि दाइ हामीले त्यो पहिले चढाएको परेवाहरू खोइ त
खै एउटै देख्नु मैले त एक जोड पनि छैन हौ।
पुजारीले हानेछ कि क्या हो?
त्यही त त्यत्रो हुन्थ्यो कि कता खै
अर्को पनि सल्कने यता
परेवै छैन त। परेवै हराएछ कि यहाँको, कहाँ गएछ परेवाहरू? चिल्ले त चिल्ले खायो कि बा यत्रो हुन्छ नि
तपाईँले उडाएर हाल्छु
चिल्ले खान्छ
चिल्ले पनि
सबै नखानु पर्ने होला।
सबै त नखानु पर्ने टन्न हुन्छ क्या। मान्छेहरूले चाहिँ कति धेरै परेवा उडाउँछ भने यहाँ टन्न एकदम धेरै उडाउँछ क्या परेवाहरू यहाँ। तर यहाँ एक दिनमा 10-20 जोर भने पछाडि चाहिँ 20 जोर भनेको चाहिँ 40, एक दिनमा 40वटा जति चाहिँ परेवा उडाउँछ।
एक दिनमा 10-20 जोड हुन्थ्यो अस्तिसम्म।
तर यो परेवाहरू यहाँ काहीँ पनि छैन, कहाँ गयो मलाई पनि थाहा छैन। ल हामीले चाहिँ यस्तो यस्तो घुमाएर पैसाहरू चढाएर चाहिँ टिका लगाएर चाहिँ हिँडिदिनु पर्ने हुन्छ यहाँबाट होइन कि कसो दाइ?
हो
उता खोपीतिर घुसारिदिनु भएको त मैले पैसा। अन्त हामीले यतातिर अलिक हामी चाहिँ ठुलो भगवान्लाई दिने हो।
मेन भगवान्ले
यतातिर चाहिँ ढोक्नु चाहिँ पर्छ नि त फेरि हामीले ट्याक ट्याक होइन। कता यतातिर लौ
त्यति गर्दा होइन।
ल है त भगवान् मलाई टिका लगाइदिनु दिदी। हामीले त टिका सिका केही ल्याएनौँ,
खै म पनि अबिर पो अलिक थोरै भएछ हौ।
अलिकति यसो ट्यास टाँसिदिनु न, धेरै गर्नु पर्दैन नि।
रातो टिका लगाइदिनु ठिक्क भाइलाई
ल भाइ थोरै झऱ्यो सबै के गर्नु पानी भएछ।
ल दाइलाई पनि लगाइदिनु पर्ने होला। ल
उयो लगाइदिनु
ल
नमस्कार।
ठ्याक्कै तपाईँ त हाम्रो मम्मी जस्तो ठ्याक्कै लाग्यो भने।
मलाई
हजुर हजुर ल हुन्छ, धन्यवाद है दाइ।
हुन्छ।
ल हामी चाहिँ लागिसक्यौँ होइन। उहाँहरू चाहिँ पूजा यहाँ यसो हो नि त, बिहा गरिसकेको मान्छे हो, छोराछोरी पनि भएको मान्छे हो। अनि उहाँहरू चाहिँ अलिक मनोकामना पनि धेरै होला क्या, भगवान्सँग माग्नुपर्ने प्रार्थनाहरू धेरै होला।
भाकलहरू, त्यसैले चाहिँ उहाँहरू चाहिँ यति धेरै धुपहरू ल्याउनु भएको रहेछ। हामीले सक्यो, हामी चाहिँ लक्का जवान मान्छे, हाम्रो चाहिँ खासै मनोकामना पनि हुँदैन, मनमै हुन्छ होइन, हामीलाई जोस जाँगर हुन्छ नि त।
अहिलेको बुढाले भने जस्तै।
हामी आफै धुप हो, हामी आफै टिका हो, त्यस्तै हो। अनि हामी आफै लाग्छौँ त्यस्तै टाइपको के सबै कस्तो। तर तपाईँ एउटा यो ठाउँमा चाहिँ मैले सुनेको थिएँ कि के हुन्छ भने हुन्छ नि फोहोरहरू चाहिँ हुँदैन अरे क्या। तपाईँले चाहिँ यहाँ बोतल फ्यालिदिनु भयो भने तपाईँको फोहोर हुँदैन अरे क्या, किनकि चराहरूले उडाएर जान्छ अरे क्या। जस्तो हेर्नु सक्नुहुन्छ एउटा पनि फोहोर छैन यहाँ, क्लिन पनि कसैले गर्दैन, त्यही पनि फोहोर चाहिँ हुँदैन यहाँ। यहाँको मान्यता त्यही हो क्या।
फोहोरै छैन है, पत्ता सुद्धा छैन हेर न।
पत्ता शुद्ध छैन। ए पत्ता चाहिँ रहेछ अलिअलि, पत्ता भनेको त फोहोर होइन नि त, कागजहरू पो फोहोर हो त। यस्तो छ घाँसै काट्ने खोली खोली खोइ के के। नयाँ नयाँ मान्छेहरू पनि आइसकेको छ यहाँ, नयाँ नयाँ मान्छेहरू पनि आइसकेको छ। भइसक्यो। ल हामीले चाहिँ अब खाना खानुको लागि जानु पर्ने। आइया एकछिन टुटुल्कै उठ्यो जस्तो छ। ओ भाइ, भाइको त पेनको के हो यो हालत? भाइ के हो यो?
त्यही हो, यस्तै हो।
यस्तै हो। यतातिर पसल छ छैन?
तल छ।
कति तल छ भन त?
के हो?
त्यो बजारमा हो। यो भाइले यसो व्यवस्था गरिदिउँ न त्यो एउटा भेस्टको त। ल भाइलाई मैले भेस्टको एउटा व्यवस्था गरिदिनु भयो। तिमीलाई यसो गरेर पेन लगाएर हेर्दाखेरि फटा देखिन्छ तिमीलाई। तिमी त छैन भाइ फटा, तिमी छैनौ है। तर हुन्छ नि कुनै कुनै बस पारीतिर चाहिँ यस्तै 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 कपडाहरू लाउने भाइहरू हुन्छ नि त, तिनीहरू चाहिँ फटा हुन्छ। मैले देखाएको छु। तिनीहरू के गरी फटा भएको भने मलाई चाहिँ थाहा छैन त्यो होइन। अनि तर हुन्छ जे होस् भनौँ न, सेम टु सेम तिमी जस्तै। ल होइन भाइलाई चाहिँ अलिक व्यवस्था गरिदिनु पऱ्यो अलिअलि।
यस्तो छ नि, पेन पेन छ, गएर नुहाउनु पर्ने छ।
भेट छ किन नलागो त नि? हँ नुहाउनु पर्ने छ। ल नुहाएपछि नयाँ कपडा लाउने। भाइलाई नयाँ कपडा किनिदिने यतै। ल भाइलाई यहीँ हाम्रो गाईघाट बजारमा किनेको भए त अलिक सस्तो पाइन्थ्यो होला होइन, तर हामीले यहीँ किनिदिने किनकि म गए पछाडि मैले बिर्सिन सक्छु। कपडा चेन्ज गराइदिनु पऱ्यो भाइलाई है दाइ। यो भाइ फेरि यस्तो हो कि यहीँ के त्यहीँ उता रेस्टुरेन्टमा काम पनि गर्छ होइन, अनि पढ्छ पनि। काम गरेको त पैसा आउँछ कि आउँदैन भाइ? आउँदैन है। काम गरेको पैसा आउँदैन, काम गरेको पैसा आउँदैन होइन, आउँदैन रहेछ भाइलाई काम गरेको पैसा। जस्ट पढ्नको लागि चाहिँ त्यहाँ हुने रहेछ। अनि घर कहाँ हो भाइको?
फोक्सिन्टा
हँ फोक्सिन्टार भनेको माथि तल होइन? मम्मी कता हुनुहुन्छ?
घरमै
त्यो फोक्सिन्टारमै? भाइ चाहिँ यहाँ जागिर खाएर पढ्नलाई आउने रहेछ होइन।
स्कुल चाहिँ कहाँ छ है? स्कुल कता
ल ल भाइ न पृथ्वी जोशीको बाइकमा चढ्ने? ल आउनु दाइ, तिनजना चढेर जाऊँ तिर्पल रोड। ओइ क्रिस रे, क्रिस रे, मेरो साथी पनि यहीँ रहेछ।
हो?
कहाँ छ भाइ लुगा पसल?
छैन लुगा
छैन, यता छैन।
चप्पल पसल मात्र हो।
यहाँ चाहिँ भाइलाई चाहिँ चप्पल छान्दैछ। कुन त्यो फिस चप्पल लाउनु, फिस चप्पल हामीले सानोमा फिस चप्पल त्यो हुन्छ नि, हामीलाई चाहिँ काठमाडौँबाट फिस चप्पल ल्याइदिन्थ्यो हाम्रो बुवाले, बुवाले भन्दा हाम्रो अङ्कलले ल्याइदिन्थ्यो फिस चप्पल। ल हेर हेर भाइ टिटु दामी दामी।
किट्टो
ल यो आन्टी त हाम्रो मेरो मुढामा बस्नुभएछ तपाईँ त।
यो आएको त खोइ, तपाईँ त्यता बस्नु न, तपाईँको भनेर यहाँ नाम लेखेको छ र।
म बसिरहेको थिएँ, म उठ्ने बित्तिकै त्यहाँ मेरो मुढै कब्जा हान्थ्यो। कहाँ त्यसो हुन्छ, तपाईँ यसमा बस्नु।
बस्नु न तपाईँ यसमा।
हुँदैन हुँदैन हुँदैन, कहाँ त्यस्तो हुन्छ, तपाईँ यसमा बस्नु, मलाई त्यो ठुलो मुढा दिनु मलाई त।
मोडा भनेको एउटै हो नि त, जुनमा बसे पनि।
होइन बस्नु बस्नु, जिस्केको कस्तो लोभी हुनुहुँदो रहेछ। यस्तो सानो अग्लोमा छु नि त, अनि यसमा बस्दा सानो तल भुइँमा बसेको जस्तो हुन्छ। हेर्नु त, तँभन्दा सानो देखेँ म।
यता उता
हुने रहेछ भाइ तिमीलाई? ल दिनु न त्यो। यो भाइले के गर्छ थाहा छ, त्यो चप्पल चाहिँ लाउँदैन कहिले पनि, त्यो झोलाभित्र हाल्छ भाइले होइन। अब
फेरि दसैँमा मात्र लगाउने होइन नि।
दसैँमा मात्र लाउने होइन नि, नर्मल्ली कहीँ जाँदा पनि लाउनु सक्छ।
हाम्रो नि पहिला पहिला घरमा चट्ट कपडा किन्यो
अँ ल है त, म पनि आइरहन्छु होइन दाइ, म यहाँ आइरहन्छु, आएको बेला सबै फटाइराख्ने है, बुझ्यौ नि? ल दराजमा हालेर राख्ने होइन नि।
त्यो भाइले दराजमा हालेर राखेको।
कहाँ खानुभयो हजुर? ए आउनु है त, मैले तल खाना भनिदिइसकेको। ल मैले खाना तल भनिदिइसकेको नि त चारजनालाई, बुझ्यो नि? दसैँ मात्र लाउने होइन,
अनि तिमी खाना कहाँ खान्छौ?
रिसोर्टमै।
रिसोर्टमा। त्यसो भए जाऊ खाना खान जाऊ, जाऊ
ल पढ्नुपर्छ है भाइ, घुमे घुमे गर्छ।
जाऊ जाऊ जाऊ। होइन भाइलाई पठाइदियो क्या, रिसोर्टमै खाना खान्छ नि त। अनि यहाँ हामीले चाहिँ अब किनभने हामीले चाहिँ सुट्टाहरू पनि मार्नुपर्ने हुन्छ नि त, कुकुरको खाना नि पऱ्यो। भइसक्यो चारजनालाई। अनि के कुखुराको मासु भन्छ ल।
छ त।
यहाँ अगाडि चाहिँ हाम्रो होटल छ। के छ हौ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै हिजो सोध्नु भएको छ त।
दिनका दिन हामी त दिनमा चारचोटि जतिचोटि आउँछौँ त्यतिचोटि सन्चै सोधिदिन्छौँ होइन। खाना खानुको लागि हामी चाहिँ यो मुढामा बसेर खाने चट्ट है, मुढा टक्क मुढा।
ह्याप्पी मुढा छ नि है।
यो चाहिँ कैदीहरूले बनाएको मुढा होइन, यो चाहिँ जेलमा बस्छ नि, जेलमा बस्ने मान्छेहरूले चाहिँ यो बनाएको मुढा हो क्या। यो ठुल्ठुलो यहाँ चाहिँ भातहरू लागिरहेको रहेछ क्या। यो गाउँको खाना भने पछाडि चाहिँ ओभर लोकल हुन्छ होइन, जस्तै तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँ यो भयो सबै टोटल। तर यो चाहिँ बोइलर भयो, यसलाई पनि लोकल भएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ भाइले चाहिँ लोकल गरिदिन्छ। तर अहिले पनि बवाल त बवालै छ यो पनि हेर्दाखेरि। अह अहिले चाहिँ हामी तल जाँदैछौँ खानासाना खाएर। यहाँ चाहिँ सिस्नोहरू पनि पाउँदो रहेछ। ए सिस्नोहरू रहेछ यहाँ। अब सिस्नोहरू चाहिँ हाम्रो मम्मीहरूले चाहिँ ओभर मन पराउनुहुन्छ क्या। भालेहरू यता रहेछ नि त, कडकदार भालेहरू। ल चट्ट सिस्नोहरू टिप्ने,
हाई भन्दैछ उता।
अनि त्यो चाहिँ टिप्दै हुनुहुन्छ। भालेहरू त आम्मामा यत्रो कडक कडक रहेछ त हौ, 500 रुपियाँ केजी। म उता घुमेर आइसकेँ। अनि सो अहिले चाहिँ म बसिरहेको छु घरमा। अनि मेरो पासपोर्टको कुरा पनि गरेको मैले। अनि पासपोर्टको कुरा गर्दा पनि माथि जिल्लामा गएर गरेको, जिल्लामा गएर चाहिँ हुने भएको छ होइन। सायद फर्म सम त भरेको मैले पासपोर्टको लागि 1 महिना 22 दिन 22 डेजमा चाहिँ मेरो आउँछ अरे पासपोर्ट भनेको छ होइन। 5000 चाहिँ मैले त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ अरे त्यो भन्दै थियो। अनि ओके भनेर चाहिँ मैले 5000 चाहिँ मैले राखिरहेको छु त्यहाँ अब तिर्नको लागि। अनि त्यही हो आजको भ्लग यतैतिर, आज दिउँसै सक्यो। अनि मेरो भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्छ होइन, सो त मलाई लाग्छ तपाईँलाई मन पर्यो होला होइन। सो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु अनि नेक्स्ट भ्लगको वेट गर्नु। Bye bye guys.